अहिले सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255 जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले भोलि? नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न।